हिजो चाहिँ नि बङ्गलादेशमा चाहिँ नि तपाईँको जेनजीको आन्दोलन भएपछि 1600को नेप्से 10,000 माथि नाग्यो। बालेन शाह कहाँ लगानीकर्ताको भेट भएको छैन हजुर। कसरी भन्नुहुन्छ भने ब्रोकर एसोसिएसनका प्रतिनिधिहरूले मात्रै भेटेका छन् र स्वर्णिम वाग्लेजीको मार्कसिट सर्टिफिकेटमा चाहिँ उहाँले देशको अर्थतन्त्र चलाउन सक्ने क्यापेसिटी भएको कुन देशलाई सुटेबल हुन्छ भने भारतलाई र अमेरिकालाई, चिनलाई मात्र हुन्छ। यो 93वटा ब्रोकर मध्येमा छानबिन निकायहरू कस्तो निकममा छ भने छानबिन निकाय कमिसनमा बिकेका छन्। म
नमस्कार, अर्थ संसारको लगानीकर्ताको आवाजमा स्वागत छ। म महेन्द्र साई। हामी सेयर बजारका विभिन्न व्यक्तित्वहरूसँग रहेर सेयर बजारकै विषयमा कुराकानी गर्छौँ। सेयर बजारका जानकारहरूसँग अहिलेको सेयर बजारको अवस्था अब कता जान्छ, त्यसै गरी सेयर बजारमा कसरी गर्न लगानी गर्ने र राम्रो नाफा गर्ने भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आएका छौँ। आज भने हाम्रो पाहुनाका रूपमा नेपाल सेयर धनी सङ्घका निवर्तमान अध्यक्ष नानीबाबु खरेल हुनुहुन्छ। उहाँसँग हामी सेयर बजारको अहिलेको अवस्था, अब सेयर बजार कता जाला र सेयर बजारका लागि सरकारले के के काम गर्नुपर्ला, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि धेरै धेरै शुभकामना हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
सेयर बजारको अहिलेको अवस्थालाई हेर्दाखेरि स्थिर सरकार छ, दुई चार दिनदेखि त बजार बढिराखेको छ, त्योभन्दा पहिला चाहिँ बजार घटिराखेको थियो। जुन अपेक्षा गरिएको थियो त्यो अनुसार बढ्न सकेको देखिँदैन। के कारणले यस्तो भएको होला, के लाग्छ यहाँलाई?
यो राज्यको अलिकति दूरगामी सोचको कारणले गर्दाखेरिमा पनि हो। यो हामीले चाहिँ के गर्यौँ भने चुनावभन्दा अगाडि 80 लाख हाम्रा लगानीकर्ताहरूको चाहिँ प्रतिनिधि गर्ने मध्येमा केही साथीहरू बसेर भिरकुटी होइन यो कमल पोखरीमा बसेर हामीले अहिलेपल्ट सरकार चेन्ज हुँदैछ, सरकार चेन्ज गर्नलाई हामीले चाहिँ 80 लाख लगानीकर्ता सबै मिलेर अहिलेको चाहिँ यो सरकारलाई चाहिँ बालेनको सरकारलाई भनौँ न अहिलेको चाहिँ बनेको सरकारलाई हामी समर्थन गरेर उहाँलाई एक छापे बनाउनुपर्छ। हामीले मात्रै नभएर हाम्रो तमाम मिलेर चाहिँ उहाँहरूलाई विजय गराउन सक्यौँ भने अहिलेको युवावर्गहरूमा ज्ञानमा पनि, सिपमा पनि, कलामा पनि, विद्वतामा पनि, विद्वानमा पनि सबैमा निपुण छन्। र यो पहिलाका बृहत अलिकता उमेर जेनजी ग्रुपका बुढाहरू, जेनजेड ग्रुपका वृद्धहरूले चाहिँ यो चाहिँ अहिलेको चाहिँ नीतिलाई समाउन नसकेका कारणले गर्दा मार्केट चाहिँ 3 वर्ष 3.5 वर्षदेखि घटिरहेको मार्केट थियो। त्यही घट्दा पनि 3000को लेभल हाराहारीमा, 3100को लेभल हाराहारीमा थियो। कारोबार हुँदै जाँदामा 30 अरबसम्मको, 31 अरबसम्मको पनि कारोबार हुँदै गएको थियो। त्यसपछि यो सरकार बन्नलाई चुनावको माहौल आयो, जेनजी ग्रुप भदौको चाहिँ 22 र 23को आन्दोलन भयो। त्यस पछाडि अब केही चाहिँ आन्दोलन भई हुँदाखेरिको अवस्थामा आक्रोशित थियौँ सबैजना। आन्दोलन भइसकेपछि अब यो सरकारले केही न केही गर्ला कि भन्ने आशा गऱ्यौँ। चुनावी माहौल सुरु भयो, कतिखेर यिनीहरूको चुनाव होला र हाम्रो पनि राम्रो होला, हामी पनि आशावादी हुन्थ्यौँ। हामी तमाम 80 लाखका, हामी त संस्थामा लगानी गर्ने संस्थापक भएको नाताले गर्दा हामी चाहिँ नि 80 लाखलाई नै हाम्रो परिवार हो। यो परिवारलाई दुःख पर्नु भनेको हाम्रो पनि दुःख पर्नु हो। हामी अभिभावकको भूमिका खेलेर उहाँहरूको दुःख सुखमा चाहिँ हामी आवाज पुर्याउने, आवाज बुलन्द गर्ने, सरकारमा जाने, मिडिया सरकारमा भेट गर्न पाएन भने मिडिया थ्रुद्वारा सरकारमा घचघचाउने, हाम्रो सरकारले पनि सुन्दैन भने यो मिडिया थ्रुद्वारा अन्तर्राष्ट्रिय ठुला ठुला देशहरूले पनि थाहा पाउन् भनेर हामीले चाहिँ नि त्यो मिडिया थ्रुद्वारा जानकारी गराउने उद्देश्य राखेर हामीले एउटा संस्था स्थापना गऱ्यौँ। दुःख सुखमा यी हाम्रो 80 लाखको अभिभावक बनेर हामी अगाडि बढ्दै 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 गयौँ। आज चाहिँ यो सरकार बन्यो, बनेपछि स्वर्णिम वाग्ले त चाहिँ देशको विद्वान व्यक्ति, 30वटा देशले पनि रातो कार्पेट ओछ्याएर बसेको त्यस्तो हो, विद्वान हो भनेर हाम्रो चाहिँ पार्टीका अध्यक्ष रवि लामिछानेजीले पनि बोल्नुभएको व्यक्ति आज आएर उहाँले के छ भने सेयर बजार घटोस् बढोस्सँग मलाई मतलब छैन, मैले 5 वर्ष कार्यकालमा आएको मान्छे, अर्थमन्त्री भएर आएको मान्छे हो, 5 वर्ष बित्ने अवस्थासम्ममा मैले केही न केही सुधार गर्ने हो, अहिले घटोस् बढोस्सँग मलाई सम्बन्ध छैन भनेर उहाँले त्यस्तो सम्बोधन गर्नुहुने विद्यताको नाताले उहाँले त के छ भने यो देशको होइन, म त चाहिँ अमेरिकामा बसेर अमेरिकामा ज्ञान प्राप्त गरेर आएको, विभिन्न देशमा ठुला ठुला देशमा ज्ञान प्राप्त गरेर आएको मान्छे, मैले त्यो ज्ञानलाई सदुपयोग गरेर देशमा चाहिँ एकदम आर्थिक क्रान्ति ल्याउनुपर्छ। हिजोको चाहिँ पीडाहरू सहन नसकेका व्यक्तिहरू हाम्रो लगानीकर्ताहरूले पनि हाम्रो समर्थन गरे, उहाँहरूको भोटबाट, उहाँहरूको आशीर्वादबाट, उहाँहरूको सहयोगबाट हामी यहाँ आइपुग्यौँ।
आज हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ नि हामीले समर्थन गर्न सकेनौँ, उहाँको मागलाई पुरा गर्न सकेनौँ, उहाँको चाहिँ अवस्थालाई हामीले सम्बोधन गर्न सकेनौँ। यो मार्केटलाई सम्बोधन गर्ने उद्देश्यले म अर्थमन्त्री बनेको होइन। यो त सम्पूर्ण चाहिँ नि जग्गा देशभरिका चाहिँ उद्योग धन्दा, हाइड्रो पावर, विविध सेक्टरमा कृषि प्रधान देशमा पनि कृषिमा पनि तपाईँको आइपिओ जारी गर्दादेखि सम्पूर्ण यही सेयर बजार नभएदेखि यो लिइदिने ठाउँ छैन। यसलाई चाहिँ हामीले चाहिँ एउटा उत्पादनशीलको क्षेत्रको आधार मानेर काम गर्नुपर्छ। विभिन्न ठुला ठुला देशलाई पनि देशहरूले पनि सेयर बजार भनेको एउटा चाहिँ ऐना हो, पारो हो भन्ने गर्थे उनीहरूले। हामीले चाहिँ ऐना भन्छौँ, उनीहरूले पारो भन्छन् भनेदेखि यो एउटा यस्तो संस्था हो कि राज्यले चाहिँ सेकेन्ड सेकेन्डमा चाहिँ नि यो व्यवसाय गरेको प्रत्येक प्रतिफलबाट चाहिँ उहाँले लाभांश पाउने, ट्याक्स पाउने हुन्थ्यो। त्यो ट्याक्सले प्रत्येक दिन
भनेपछि यो अर्थमन्त्रीले चाहिँ जुन खालको काम गर्नुपर्ने थियो त्यो काम नगरिदिएका कारणले अहिलेको बजारको अवस्था चाहिँ कमजोर भएको हो।
होइन, एकदमै सही कुरा हो। हजुरले सोध्नुभएको कुरा म त्यही सठिक कुरै म राख्न खोज्छु कि भने अर्थमन्त्रीजीले चाहिँ यो देशको माटोलाई, यो देशको बालीनालीलाई, यो देशको जनतालाई, यो देशको हावापानीलाई सम्बोधन गर्न जान्नु भएन। उहाँ त के विदेशमा हुर्किएको, विदेशमा बढेको, विदेशी श्रीमती ल्याएको, विदेशपट्टि नै माया मोह त भएले गर्दा यो देशमा चाहिँ जनतासँग मतलब छैन कि त यो देशमा कसरी म कमाउँ र यो देशबाट मैले कसरी चाहिँ नि आफूलाई सम्पन्न बनेर म बाहिर लिएर गएर बस्न सकौँ भन्ने भावना जस्तो देखियो अहिले।
जस्तै हाम्रो पुँजी बजार किन होला कुनै एउटा व्यक्ति अथवा कोही एकजना अर्थमन्त्रीका कारणले बढ्ने, एउटा अर्थमन्त्रीका कारणले घट्ने, एउटा कसैले केही बोलिदिएका कारणले बजार घट्ने, कसैले केही बोलिदिएका कारणले बजार बढ्ने, यस्तो कुरा चाहिँ किन यस्तो हुन्छ? त्यो नहुनका लागि चाहिँ के गरियो भनेपछि चाहिँ यसमा सुधार हुन्छ होला?
होइन, हामीले त देशको अर्थतन्त्रको मेयो हो भनेका थियौँ। हामीले गभर्नरको पनि अभिभावक, हाम्रो पनि अभिभावक, देशको पनि अभिभावक, राष्ट्रको पनि अर्थतन्त्रको पनि अभिभावक बनाएका थियौँ हामीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई। आज उहाँ चाहिँ किताबी अभिभावक मात्रै भयो, एउटा मार्कसिटको अभिभावक मात्रै बन्नुभयो। उहाँले चाहिँ नि यो देशमा चाहिँ उहाँले पढेर यो देशको विषयमा, यो देशको माटोलाई पढेर, यो देश नेपाललाई भनेर पढेर आउनुभएको रहन्छ। यो अमेरिकामा बसेर पढेको व्यक्तिले अमेरिकालाई सुटेबल हुने हिसाबले यो देशको चाहिँ उहाँ चाहिँ के छ भने सच्चा व्यक्ति चाहिँ बनेर आउनु भएन अर्थमन्त्री। उहाँले चाहिँ के छ भने माया यो देशमा जन्मिएको भए तापनि माया चाहिँ विदेशमा बस्ने, यो देशमा केही व्यवसाय गरेर कमाएर बाहिर लिएर गएर बसौँ भन्ने भाव चाहिँ मैले देखेँ। किन कारण भने तपाईँले कसरी हेरेर दिनुभयो भने म एउटा तमाम 80 लाखका लगानीकर्ताहरूको भावलाई चाहिँ मैले आज दुःखलाई मैले व्यक्त गर्न हजुर कहाँ चाहिँ नि मैले क्षुद्र बोले पनि, राम्रो बोले पनि, नराम्रो बोले पनि हजुरका सन्देशबाट चाहिँ नि देशले पनि जानकारी पाओस्, अर्थमन्त्रीले पनि जानकारी पाओस्, प्राइम मिनिस्टरले पनि जानकारी पाओस्, अन्तर्राष्ट्रियले पनि जानकारी पाओस् भनेर मैले 80 लाखको भावनालाई चाहिँ कदर गर्दै मैले उहाँहरूको भावना बोकेर हजुर कहाँ सन्देश पुर्याउन आएको छु भने हाम्रो भावना त यो 80 लाखको भावना बोक्न आएको, मैले भरिया बनेर म बोक्न आएको मान्छे त त्यो प्रधानमन्त्रीले पनि सुनिदिउन् यी कुराहरू, दुःखको कुराहरू यी अर्थमन्त्रीले सुनिदियोस्, यो देशमा ठुलो ओहदामा बसेका व्यक्तिहरूले सुनिदिएर अर्थमन्त्रीले सम्बोधन गर्दैदेखि हेर्नुहोस् तपाईँ नैराश्यता नहुनुहोस्, निराश बन्न पनि ठाउँ छैन। म अर्थमन्त्री, विद्वान अर्थमन्त्री, तपाईँहरूको अर्थतन्त्र विषयमा बुझेर आएको छु, यसलाई म केही न केही उद्धार गरेर छाड्छु। हिजो चाहिँ नि बङ्गलादेशमा चाहिँ नि तपाईँको जेनजीको आन्दोलन भएपछि 1600को नेप्से 10,000 माथि नाग्यो। म पनि त्यो जेनजीकै आन्दोलनबाट म हुर्केर बढेर म आज अर्थमन्त्री बनेँ। हिजो काङ्ग्रेसले लात हानेर मलाई फ्याँकेको थियो, हिजो त्योभन्दा अर्को पार्टीमा मलाई कसैले केही गरेको थियो होला भने आज त्यहाँबाट फ्याँकिएर आएको व्यक्ति, म दुःख पाएर आएको व्यक्ति, आज म जनताको सेवा गर्छु भनेर अर्थमन्त्री बनेको व्यक्तिले जनतालाई पनि 3 करोड जनतालाई पनि लात हान्नुहुन्छ भने 3 करोड जनता नै मरिजाउँ भन्ने भावना उहाँले व्यक्त गर्नुहुन्छ भने 3 करोड जनता चाहिँदैन, देशको सम्पत्ति स्वाहा गरेर पनि मलाई सम्पत्ति चाहिएको छ भन्ने व्यक्ति तर हामीहरू अभिभावक बन्न सक्दैनौँ उहाँ। त्यस कारणले गर्दा बालेनजीले सम्बोधन केही दिन अगाडि दुई चार ठाउँ ठाउँमा चाहिँ हाम्रो व्यावसायिकहरूलाई बटुलेर सम्बोधन गरेका कारणले गर्दा केही मात्रामा फर्किएको जस्तो देखिन्छ। तर स्वर्णिम अर्थमन्त्रीजीले चाहिँ नि यो देशमा यो अर्थतन्त्रलाई उहाँले बचाउने भन्ने कुरा देशलाई नै बचाउने होइन कि देशलाई पनि खाडलमा लाने उहाँको सोच जस्तो देखियो मेरो नजरमा चाहिँ।
जो त तपाईँहरू आन्दोलित पनि हुनुभयो, आन्दोलन भयो, त्यसपछि सेवनले पनि एउटा खालको आफ्नो नीति ल्यायो, मार्गचित्र ल्यायो, त्यसै गरी पुँजी बजारको सुधारका कार्यक्रमहरू पनि ल्यायो। यो कार्यक्रमले कतिको प्रभाव पार्यो बजार बढ्नका लागि कि बालेन शाहसँग लगानीकर्ताहरूले भेटेर बालेनको आश्वासनले गर्दा मात्रै बजार बढेको हो?
होइन, बालेन शाह कहाँ लगानीकर्ताको भेट भएको छैन हजुर। कसरी भन्नुहुन्छ भने ब्रोकर एसोसिएसनका प्रतिनिधिहरूले मात्रै भेटेका छन् र म पनि लगानीकर्ता हुँ भनेर एक दुईजना उद्योगपति बन्ने व्यक्तिहरू, एक दुईजना ब्रोकरमा सेयर मात्रै हालेर आफ्नो नाममा सेयरको ब्रोकरको चाहिँ लाइसेन्स नभइकन पनि म पनि त्यहाँ चाहिँ लगानीकर्ताको रूपमा आएको हुँ भन्ने व्यक्ति मात्रै गएका छन्। लगानीकर्तालाई हामीलाई भेट्नु भएको छैन। प्राइम मिनिस्टरले, अर्थमन्त्रीले कसैले भेट गर्नु भएको छैन। प्राइम मिनिस्टर कहाँ व्यावसायिकसँग भेट भयो, सेयर बजारको लगानीकर्तासँग भेट भयो भनेको यो चाहिँ नि म चाहिँ मान्न सक्दिनँ कदाचित, किनभने हामीले भेट गर्न पाएको छैनौँ। हाम्रा तमाम कुनै पनि साथी भाइहरूले भेट गरेका छैनन् कि ती व्यावसायिक होइन, त्यो उद्योगपति तिनीहरूले मात्रै भेट गरेका छन्। कारण के छ त भन्दा हिजो पनि ब्रोकरहरू 93 ब्रोकरहरूले हामीलाई चाहिँ नि 5%लाई 7%, 7%लाई 10.5% गर्दा पनि 10% गर्दा पनि हामी उचित छौँ भन्ने भन्यो भनेर चाहिँ अर्थमन्त्रीजीले झुट बोल्नुभयो या सही बोल्नुभयो? अर्थमन्त्रीजी बन्नुभन्दा पहिला अर्थमन्त्रीले के बोल्नुभएको थियो भने सेयर बजार भनेको एकदम पारदर्शी पारो हो, पारदर्शी संस्था हो, यो यसले चाहिँ देशलाई चाहिँ अर्थतन्त्रलाई अनि हाम्रो राज्यलाई हामीलाई चाहिँ तपाईँको चाहिँ कुन ट्याक्स असुली गर्नलाई चाहिँ धेरै छिटोभन्दा छिटो सहयोग पुर्याउने संस्था मध्येमा चाहिँ यो एउटा पर्छ। विदेशमा पनि यसैको आधारले आज भारतमा पनि आज 82-83 हजार पुग्यो मोदीको पाला। मोदीले पनि सम्बोधन गरे कि जेनजीको चाहिँ जेनजी भन्दा आयो हाम्रा चाहिँ नि साथी चाहिँ झुन्झुनवालालाई के भनेर गर्नु, तपाईँको कारणले गर्दा हिजोको चाहिँ 3,000 20,000 22,000को नेप्सेलाई चाहिँ आज 82,000 पुग्यो होइन। त्यसले गर्दा म तपाईँलाई अझ योभन्दा पनि बढी जाओस्, तपाईँहरूको हौसलाले म आज दुईपल्ट दुई तिनपल्ट कार्यकाल चाहिँ प्रधानमन्त्री खान पाएँ, यसलाई मैले अझ योभन्दा बढी उत्थान गर्न सकौँ, अझ बढी अगाडि बढाउन सकौँ, अझ बढी राम्रो कसरी सुधार गर्न सकौँ भन्ने भावना भयो। हाम्रो अहिलेको प्राइम मिनिस्टरले पनि त्यो सम्बोधनलाई चाहिँ त्यही छिमेकी राष्ट्रले बोलेको, हाम्रो घरको आँगनभन्दा पल्लोपट्टिको पिँढीमा बस्ने व्यक्तिले बोलेको कुराहरू यो घरको मान्छेले सम्बोधन गर्दै पो अनि हाम्रो पनि अलिकता उद्धार हुन्छ। मेरो
त्यो सम्बोधन चाहिँ के गर्नुपर्ने थियो तपाईँहरूका लागि अथवा लगानीकर्ताहरूका लागि? राज्यले के गरिदियो भनेपछि चाहिँ सम्बोधन हुन्छ।
नीतिलाई चाहिँ नि हामीलाई चाहिँ नि आश्वासन दिनु पऱ्यो कि हामी यो हिसाबले तपाईँहरूलाई चाहिँ नि काम गर्छौँ भनेर उहाँले भन्नु पऱ्यो। कारण के छ भने हिजो हामीले चाहिँ नि 5%लाई चाहिँ 2%मा ल्याउँछौँ र 7.5%लाई चाहिँ तपाईँको 4%देखि तल झार्छौँ, हामी चाहिँ करको दायरा बढाउँछौँ, करको रेट बढाउँदैनौँ, करको रेट घटाउँछौँ भनेर अर्थमन्त्रीजीले बोलेपछि उहाँले चाहिँ नि कुन रूपले बोल्नुभयो, कुन मुखले बोल्नुभयो, उहाँको मुखले बोले हो कि अर्थोकले बोले हो कि हामीले त्यो भन्न सक्दैनौँ। अर्थमन्त्री जस्तो देशको अभिभावक अन्तर्राष्ट्रिय जगतले चिन्ने व्यक्तिले हिजो म त्यसरी करको रेट बढाउने होइन, करको दायरा बढाउँछु भनेर सम्बोधन गरेर अर्थमन्त्री भएको व्यक्ति आज करको रेट बढाउने भन्दा पनि करको चाहिँ दायरा बढाउने सट्टामा करको ट्याक्स वृद्धि गर्नुभयो, त्यसमा नैराश्यता छन् राज्य।
जस्तै 10% कर तिर्नका लागि लगानीकर्ताहरूलाई किन गाह्रो भएको? कमाएपछि त कर तिर्न सकिन्छ होला नि त।
होइन, उहाँले त 5 वर्षै कार्यकालको लागि अर्थमन्त्री भएर आउनुभएको। पहिलोपल्ट उहाँ चाहिँ यो 4 वर्षदेखि घटेको मार्केटलाई उहाँले सम्बोधन गरेर माथि पिकअप लिएर गइसकेपछि तपाईँहरूको प्रफिट पनि भयो, प्रफिटको आधारमा हामी ट्याक्स तिर्नलाई आज यति बढाउँ है साथीहरू भनेर उहाँले मास मिटिङ राखेर हामीलाई डाकेर तमाम देशवासीलाई एउटा चाहिँ सम्बोधन गरेर अब हामी अलिकति ट्याक्स बढाउन सक्यौँ भने देशलाई आर्थिक उन्नतिमा आर्थिक टेवा दिनलाई चाहिँ हामीसँग ट्याक्सको कमी भएकोले गर्दा हामीले गर्न सकेनौँ, तपाईँको उद्धार गर्नलाई पनि तपाईँलाई हामीले चाहिँ केही गर्न सकेनौँ, हामी सामान किन्न सकेनौँ भनेर उहाँले सम्बोधन गर्न सक्नु पर्थ्यो। ट्याक्सको दायरा बढाउने हो। जस्तै उदाहरणको लागिमा म सिराहा जिल्लाको उद्योग वाणिज्य सङ्घमा थिएँ। उद्योग वाणिज्य सङ्घमा हुँदाखेरिमा तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँको ट्याक्सै असुल गर्न सकेन र एउटा चाहिँ उद्योग वाणिज्य कर कार्यालयमा पङ्खा किन्न सकेनौँ हजुर भन्थे। म कहाँ आउँथेँ करको यो चाहिँ नि करका चाहिँ अधिकृत, मैले भन्थेँ एउटा पङ्खा लगेर तपाईँ चलाउनुहोस् न, तर तपाईँ मात्रै चलाएर भएन नि, तपाईँ कहाँ आउने करको चाहिँ राजस्वतिर आउने मान्छेहरू बस्दाखेरिमा चाहिँ तिनीहरू पसिनै पसिना हुन्छन्, तिनीहरूले पैसा तिर्न सक्दैन, नोट गर्दाखेरि पनि नोटै भिज्छ, त्यो बस्ने मान्छेलाई पनि दिनुहोस् भनेर मैले त्यसरी कुरा गरेँ। पछि म चाहिँ उद्योग वाणिज्य सङ्घमा आइसकेपछि के भने भने म करको दर पनि सुधार गर्नुपर्छ भनेर मैले करको दर पनि मैले सुधार गर्न चाहिँ के गरेँ भने पहिला कति तिरेको थियो त्यो एउटा होटलवालाले भन्दा होटलवालाले उहाँले करका अधिकृतहरूले तपाईँको होटलमा चाहिँ 5,000 तपाईँले तिर्नुपर्छ भन्ने, अनि उहाँ गएर 5,000 तिराउन लगाउने, अनि त्यसपछि 5,000को सट्टामा 25,000 चाहिँ तपाईँको यताउता खर्च चाहिँ ल्याउनुहोस् भनेर त्यसरी गरेँ। मैले तमाम चाहिँ नि जिल्लाभरिको सिडिओ साहबलाई, कर्नेललाई, सडक विभागको डीलाई बोलाएर ल्याएर राखेर उहाँलाई के भने भने करको चाहिँ नि दायरा बढाउनुपर्छ, करलाई घटाएर गर्नुपर्छ। हामी तमाम देशमा भएका हाम्रो यो क्षेत्रमा भएको सगरमाथा अञ्चलमा भरिमा भएका हाम्रा साथीभाइहरूलाई डाकेर म व्यावसायिक भएको नाताले मैले चाहिँ उहाँलाई के गर्न सक्छु, तपाईँहरूसँग छैन भने म हालिदिउँला बरु, तपाईँले करको दायरा बढाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ के छ भने 5000 भनेको ठाउँमा 250 रुपियाँ तिर्ने मन्जुरी छ भनेको त खुसीले म मन्जुरी छु भने। टोटली देशका हाम्रा तमाम होटलमा एउटा समोसा बनाउने, एउटा जुलेबी बनाउनेलाई पनि मैले के गरेँ भने तपाईँहरू करको दायरामा आउनुहुन्छ भन्दाखेरिमा तपाईँहरू टोटली यति दिनभित्र आउनुहुन्छ भने तपाईँलाई पहिलो लटको पहिलो वर्षमा 150को दरले कर तिर्नुहोस्, 250 पनि होइन भने हामी 250 तिर्न मन्जुरी छौँ भनेपछि त्यो ठाउँमा मैले चाहिँ नि 11वटा टेबल आफूले घर दोकानबाट लिएर गएर राखेर त्यहाँ लाइन लगाएर मेरा चाहिँ स्वयंसेवकलाई राखेर करको चाहिँ रसिद लिएर पैसा बुझ्ने राजस्व कार्यालयको कर्मचारी बसेर पैसा बुझिदिने काम गरेर यति प्रगति भयो कि त्यो देश अञ्चलभरिको, त्यो सगरमाथा अञ्चलभरिको मान्छेले त्यो करको दायरामा चाहिँ नि मैले ल्याइसकेपछि सबैले ट्याक्स तिर्ने भए, सबै खुसी भए, मेरो कार्यकाल पनि राम्रो भयो, सफल भयो भने राज्यले त के गर्नु पर्थ्यो भने करको दरलाई चाहिँ हिजो सम्बोधन भर्खरै गरेको व्यक्ति 5लाई चाहिँ नि 2मा झार्छु र 7.5लाई म चाहिँ नि 4मा झार्छु भन्ने स्वयं अर्थमन्त्री स्वर्णिम वाग्लेले बोलेको व्यक्तिले अर्थमन्त्री बन्नुभन्दा अगाडि पछि आएर उहाँले चाहिँ नि 5लाई चाहिँ नि 7.5, 7.5लाई चाहिँ नि 10 गर्नु भनेको त 50% कर दर वृद्धि भएपछि मरिरहेको मान्छेलाई मुर्दामाथि कात्रो भने जस्तो कात्रै किन्न नसक्ने अवस्थाको मान्छेमाथि त मोर भनेर चाहिँ त्यसो गर्नु भएपछि त्यो त त्योभन्दा पनि अति अत्याचार भयो क्या। त्यही अत्याचार सहन नसकेर यो अवस्था।
अर्थमन्त्रीले के भन्नुभयो भने हामीहरूले लगानीकर्ताहरूबाटै आएको सुझावका आधारमा कर अन्तिम बनाउने गरिकन बढाएका हौँ भन्नुभयो। तपाईँहरूले बजेटभन्दा अगाडि अर्थमन्त्रीलाई भेट्नु पनि भयो, त्यतिखेर त्यो कुरा गर्नुभएको थिएन?
मैले अघि पनि दोहोऱ्याएर भनिसकेँ, अर्थमन्त्रीजीले हाम्रा केही साथीहरू भेट गर्न जाँदाखेरिको अवस्थामा हामी करको दायरा बढाउने हो, करको रेटलाई चाहिँ विगतको यो रेट कारणले गर्दामा ट्याक्स कम भएको, हामीले त यसलाई चाहिँ तपाईँको 30 अरब पुगेको थियो एमालेको सरकारमा भने हामी त 100 अरब नगाउने हो, सके 300 अरब पुर्याउने हो भनेर सम्बोधन गर्नुभएको थियो भनेदेखि आज आएर चाहिँ तपाईँको 31 अरब पुगेको मार्केटलाई उहाँले 3 अरबमा झार्नुभयो भने अनि त्यो उहाँको करको दायरा भयो। तपाईँको चाहिँ 5%को मार्केटलाई चाहिँ 3%, 2%मा झार्नुपर्ने ठाउँमा 10% पुर्याएर त्यो चाहिँ तपाईँको राज्यले ट्याक्स असुल गर्न सक्छ। मान्छे मरेपछि ट्याक्स असुलेर हुन्छ। एउटा सुनको अन्डा पार्ने कुखुरालाई अन्डा दिने गर्यो, त्यो सुनको अन्डा पार्ने कुखुराले त्यसलाई आज मारु र राज्यलाई ट्याक्स बढी आउने रहेछ भनेर एक दिन कुखुरालाई मारिदिइसकेपछि अनि त्यो एक दिनको अन्डाले चाहिँ राज्यको ट्याक्स धान्छ, सधैँलाई धान्छ? धान्दैन नि। यो अन्डा दिने कुखुरालाई चाहिँ उहाँले हत्या गरेको सरह हो अहिलेको अर्थमन्त्रीले। म अन्डा दिने कुखुराको माउ हो, म 80 लाखको अन्डा दिने कुखुराको माउ थिएँ, मलाई उहाँले हत्या गर्नुभयो। हत्या गरेर मेरो पेटमा भएको अन्डा चाहिँ उहाँले सुनको अन्डा झिकेर उहाँले चाहिँ राख्नुभयो, राज्यलाई असुली गर्छु भन्नुभयो। सरह सेम टु सेम त्यही सरह गर्नुभयो अर्थमन्त्रीजीले। अहिलेको अर्थमन्त्रीजी यो देशमा अर्थतन्त्र चलाउन सक्ने क्यापेसिटी छैन। कारण किन?
ए भनेपछि स्वर्णिम वाग्लेसँग क्यापासिटी छैन भने कोसँग चाहिँ होला त?
स्वर्णिम वाग्लेजीको मार्कसिट सर्टिफिकेटमा चाहिँ उहाँले देशको अर्थतन्त्र चलाउन सक्ने क्यापेसिटी भएको कुन देशलाई सुटेबल हुन्छ भने भारतलाई र अमेरिकालाई, चिनलाई मात्रै हुन्छ। हाम्रो देशमा चाहिँ यो देशको माटोलाई पनि नचिनेको, यो देशको जनतालाई पनि नचिनेको, यो देशको चाहिँ हावापानीलाई नचिनेको अर्थमन्त्री भएले गर्दा उहाँ सुटेबल भएन। कारण किन भन्दाखेरि सुटेबल भएदेखि एउटा एसएलसी पनि नगरेको व्यक्ति विष्णु पौडेलले अर्थमन्त्री हुँदाखेरिको अवस्थामा जनताले चाहिँ तपाईँलाई भेट गर्न दिनुहोस् न अर्थमन्त्रीजी भन्दा आउनुहोस् न, तपाईँलाई welcome छ, म तपाईँकै चाहिँ अभिभावक हो नि त, तपाईँहरू आएर मसँग वार्ता गरेर के गर्ने, के गर्दा राम्रो हुन्छ भन्दा यो कारणले चाहिँ नि मार्केटलाई अलिकता पिकअप जाने वातावरण यसरी गरिदिनुहोस्, यसरी बोलिदिनुहोस्, तपाईँ अभिभावकले राम्रो सन्देश दिनु पनि हामी खुसीले पनि हामी अगाउँछौँ, एकपेट भोकै भए पनि हामी अगाउँछौँ भनेर हामीले मागेको थियौँ माग। उहाँले त्यही आधारले उहाँ आउने बित्तिकै 1000 अङ्क जति नेप्से बढ्यो भने उहाँ आएको स्वर्णिम वाग्लेजी आएको मितिदेखि 3150को मार्केट, 3100को मार्केटले घटेर आएर कतिमा आयो भन्दा 2500 भन्दा तल आएपछि यतिको अभिशाप उहाँ अर्थमन्त्रीजीले चाहिँ नि कुन दिमागले देश र जनताको अर्थमन्त्री बन्छु भन्ने उद्देश्यले आउनुभयो, कुन सम्बोधन गरेर उहाँले यो मार्केटलाई क्राइसिस गराउनु खोज्नुभयो, कुन सिद्धान्त अपनाएर उहाँले दायरा नबढाएर करको रेट बढाउनु भयो, कुन हिसाबले उहाँले जनतालाई चाहिँ हत्या गरे सरह बनाउनु भयो उहाँले। त्यस कारणले गर्दा अहिले त्यसको अभिशाप, त्यसको पाप कराउँछ पनि, पाप पनि धुरीबाट कराउँछ भने थिएँ। पाप कराएको कारणले गर्दा प्राइम मिनिस्टरले पनि अहिले सम्बोधन के गर्नुभयो भने यो अर्थमन्त्रीले देश चल्दैन, त्यस कारणले गर्दा यो अर्थमन्त्रीमा धेरै त्रुटि छ, यो मार्केटका हाम्रा 80 लाख साथीहरूले पनि हामीलाई समर्थन गरेको, त्यस कारणले गर्दा उहाँलाई बाहिर राख्नुपर्छ र अर्को अर्थमन्त्री ल्याउनुपर्छ भन्ने उहाँको धारणा मैले सुनिरहेको छु। हो होइन, उहाँहरूले थाहा पाउनुपर्ने कुराहरू हो। त्यस कारण
जस्तै यो तपाईँहरूलाई यो सेयर बजारमा कि जस्तै हाम्रो सेयर बजार कसैको आश्वासन, कसैले केही कुरा बोलिदिएका कारणले बढ्ने, कसैले केही कुरा बोलिदिएकै कारणले घट्ने भन्ने खालको कुरा आइरहन्छ नेपालको पुँजी बजारमा चाहिँ। यो कुरालाई सदाका लागि निमिट्यान्न पार्नका लागि चाहिँ के कुरामा सुधार गरियो भने कसैले बोल्ने कुरा, कोही पात्र आउने कुरा, कसैसँग भेट्ने कुरा, कसैले आश्वासन दिने कुरा केही नभए पनि बजार आफ्नो गतिमा हिँड्छ, के लाग्छ यहाँलाई?
होइन, राजनीतिक दलको अर्थतन्त्रमा बसेका व्यक्तिहरूको दोधारे चरित्रको कारणले गर्दा हामी तपाईँलाई ट्याक्स यो दरले गर्छौँ, यो दर गर्नु भनेको अन्तिम कर हो। तपाईँले दिनमा 3 पल्ट क्रय गरेर 3 पल्ट बिक्री गर्दा पनि त्यसको ट्याक्स दिन दिनको पटक पटकै पछि आउँछ भनेदेखि त्यसबाट तपाईँलाई आउने प्रतिफल चाहिँ को बाबतको यति, अन्तिम कर बाबतको तपाईँलाई दिनुपर्ने 5% यति हो, 7% यति हो भनेर एकपल्ट बोल्ने, अर्कोपल्ट सदनमा गएर अर्कोपल्ट होइन यो कर त यति हुने हो भन्ने, फेरि अर्थमन्त्री कहाँ घेराउ गर्न गएपछि होइन त्यो संशोधन तुरुन्तै गर्छु भनेर भनिदिने, त्यो संशोधन तुरुन्तै गरेर भएन फेरि तपाईँ सदनबाट बोलिदिनुहोस् भनेर भनिदिनु पर्ने। त्यस कारणले गर्दामा यो चाहिँ हाम्रो अभिभावकको चाहिँ भूमिका दोहोरो चरित्रको भएको कारणले गर्दा, दौती चरित्रको कारणले गर्दामा अभिभावकले सम्बोधन गर्न नसकेका कारणले गर्दा, सान्त्वना दिन नसकेका कारणले गर्दा यो मार्केट यो अवस्थामा छ, यो मार्केटलाई म यतिसम्म पिकअप मार्केट बढाउँछु, कारोबार बढाउँछु, यो मार्केटलाई म ट्याक्सको दायरा यति बढाउँछु, यो मार्केटको यसरी म चाहिँ नि एकपल्ट बोलेपछि 5 वर्षसम्म त्यो नीति लागू गर्ने काम गर्छु भन्ने कुरा नीति लागू नगर्ने, तपाईँको चाहिँ 6 महिना पुगेपछि नीति चेन्ज गरिदिने, तपाईँको ट्याक्सको दायरा यसरी बढाइदिन्छु, तपाईँको ट्याक्स दायरा यसरी गरिदिन्छु, त्यसरी मान्छेलाई तर्साउनु होइन नि अभिभावक भने त। मैले मेरो सन्तान जन्मिसकेपछि मैले सन्तानलाई आफ्नो व्यवहार मिलाउन सकिनँ भने त्यसको अभिभावकको मैले बन्न सक्ने अवस्था मेरो रहँदैन। त्यस कारणले मैले आज हजुरको माध्यमबाट के भन्छु भने आज मेरो तर्फबाट हजुरलाई नि अभिभावक बनेर सन्देश किन सुनाउन चाहेको छु भने प्राइम मिनिस्टरले पनि हामीलाई, हामी व्यावसायिक सेयर बजारको आबद्ध व्यावसायिकलाई भेटेको छैन। भेटिया छ कस्तो व्यक्ति भनेदेखि ब्रोकरको दलालका चाहिँ ग्रुपहरू अनि उनीहरू डोमीबाट काम गरेर हाम्रो ट्याक्सको दायरा बढाइदिए पनि हाम्रो अन्तिम कर चाहिँ तपाईँले कति बढाइदिनुपर्छ त्यति बढाइदिए पनि हुन्छ भन्ने व्यक्ति चाहिँ कस्तो भयो भने चाहिँ ब्रोकरले आज चाहिँ नि लिमिट दिएको छैन व्यक्तिहरूलाई, लिमिट दिए पनि लिमिट दिएको उनीहरूको हप्ता दिनमा उनीहरूले सेल गरेर तपाईँको चाहिँ लेभी
भनेपछि तपाईँहरूको जुन सेयर बजारको ट्याक्सको विषयमा ब्रोकरहरू किन बोले र तपाईँहरू किन बोल्न सक्नु भएन?
होइन। यस्तो छ नि हजुरको अहिलेको अर्थमन्त्री अहिले भर्खरै चाहे पनि विनोद चौधरीले भेट गर्न सक्छ, अहिले भर्खरै चाह्यो भने तपाईँको चाहिँ नि मिनबहादुर गुरुङलाई भेट गर्न सक्छ, अहिले भर्खर चाह्यो भने व्यावसायिक चाहिँ सुनिल शर्मालाई भेट गर्न सक्छ, अहिले भर्खर चाह्यो भने दीपक भट्टलाई सक्छ, सुलभ अग्रवाललाई सक्छ। तर हामीसँग सक्दैनौँ। हाम्रो सङ्गठन त कस्तो गरिब छ। अहिले तपाईँहरू जस्तो मान्छे आउँदाखेरिमा मैले कालो चिया खुवाउन सक्ने पैसा छैन मेरो संस्थामा। मेरो संस्थामा त लेबी उठाउने संस्था होइन, हामी त स्वयंसेवक संस्था हो। त्यस कारणले गर्दा ब्रोकरले त कमिसन उठाउनेको साथसाथै तपाईँको लेबी उठाउँछ र उहाँले सिधै गएर हामी त यसरी गर्न सक्छौँ, तपाईँलाई हामीलाई चाहिँ भेट गर्न दिनुहोस् भनेपछि उनीहरू त अहिले देशको गन्नीमन्नी ब्याङ्कभन्दा पनि माथि लेभलमा काम गर्छ।
तपाईँले त आरोप लगाउँदै हुनुहुन्छ त्यस्तो खालको कुरा हुन्छ होला र त्यो पनि पुराना पार्टीहरूमा के हुन्थ्यो, अहिले त नयाँ हामी त्यसको विरोध गरेर आएको सरकार छ र गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
यो 93वटा ब्रोकर मध्येमा छानबिन निकायहरू कस्तो निकममा छ भने छानबिन निकाय कमिसनमा बिकेका छन्। म सिधा तपाईँको मिडिया थ्रुद्वारा राज्यले कानमा परोस्, अन्तर्राष्ट्रिय जगतले कानमा पुरोस् कि यहाँ सबै बिक्ने भन्दा बाहेक केही पनि छैन। बिकेको कारणले गर्दा यो भइरहेको छ कि त ब्रोकरको यो अहिले चाहिँ ट्याक्स बढाउने हो, ब्रोकरका सीमित व्यक्ति गएर दुई पैसा बढाउँदा पनि हुन्छ भन्ने किसिमको कुराहरू हामीले चाहिँ एनालाइसिस के भने अन्दाजमा अँध्यारोमा तिर हाने जस्तो गरेर बोले हो हामीले अहिले चाहिँ यतिखेरको अवस्थामा। किनभने उहाँले चाहिँ के डोमी थ्रुद्वारा उहाँहरूको कारोबार हुन्छ। आज तपाईँको चाहिँ हाम्रो मार्केट क्राइसिसमा
भनेपछि तपाईँहरू लगानीकर्ता 80 लाख छौँ भन्नुहुन्छ, 80 लाखको करको दर अथवा कर जुन कर बढाइयो त्यो बढाउने कुरामा चाहिँ तपाईँहरूमाथि ब्रोकरहरूले खेले,
अन्याय यसमा त खेले नि, उनीहरूले नि खेले हो नि।
किन खेल्ने वातावरण दिनुभयो?
उनीहरूले हिजोभन्दा चाहिँ तपाईँको 20 वर्ष 30 वर्ष पुराना करमा कति चाहिँ ट्याक्स तिर्नु पर्थ्यो, ट्याक्सै नतिरेर बसेको थियो, अर्बौँ रुपियाँ ट्याक्स तिर्नुपर्ने थियो उनीहरूले कमाएको पैसामा। आज तपाईँको चाहिँ नि 39%को ट्याक्स भनेर हाम्रो अर्थमन्त्री प्रकाश शरण महतले गर्दाखेरिमा मैले चाहिँ तमाम चाहिँ नि उहाँको अर्थमन्त्रीजी प्रकाश शरण महतजी, डाक्टर प्रकाश शरण महतको घर घेर्न जाँदाखेरिमा पहिलो दिन भेट गरेँ ठिक छ भने, दोस्रो दिन भेट गरेँ ठिक छ भने, तेस्रो दिनपछि उहाँले हामीलाई ब्ल्याकमेलिङ गर्न थाल्नुभयो, हाम्रो विषयमा सम्बोधन गर्न बिर्सिदिनु भयो।
त्यस पछाडि उहाँले हामीलाई भेट गर्न जाँदाखेरि उहाँलाई भेट गरेर यो माग तपाईँले पुरा गर्छु भनेर सम्बोधन गरेको, यो किन गर्न सक्नु भएन, गर्ने कि नगर्ने, नगर्ने भए नगर्ने भन्नुहोस्। यो मार्केट सेयर बजारलाई आजैको मितिबाट व्यक्तिको पैसा फिर्ता दिनुपर्छ भने कसरी फिर्ता गर्नुहोस् राज्यले, होइन भने व्यक्तिलाई माथिबाट ड्रोन लगाएर मारिदिनुहोस्, नरहे बाँस नबजे बाँसुरी भनेर सिधाइदिनुहोस् तपाईँले। होइन भने तपाईँ राज्यको अभिभावक भएपछि सबै व्यवसायलाई चित्त बुझाएर काम गरिदिनुहोस् भने हामी माग लिएर गएका थियौँ। हामीले त्यो शब्द प्रयोग गरेर जान्छौँ भनेर गएका थियौँ हामी। हामीलाई तपाईँको चाहिँ नि गङ्गालाल हस्पिटल पुग्दाखेरिमा त्यो सशस्त्र जनपद लगायत प्रहरी भएर त्यो सडकैमै हामीलाई छिर्ने ठाउँै टेक्ने ठाउँै दिएन, घेरेर राखे हामीलाई।
हाम्रा लगानीकर्ताहरू चाहिँ यस्तो घेर्ने, त्यो यो लगानीकर्ताहरू लगानी गर्ने, सेयर बजारको विषयमा लगानी गरेर नाफा कमाउनु पर्ने, कहिले सेवन घेर्न जाने, कहिले अर्थमन्त्रीको घर घेर्न जाने, यस्तो अवस्था चाहिँ किन आउँछ यो बारम्बार?
सेवनमा घेर्न पर्ने अवस्था त कस्तो आयो भने सेवन त हाम्रो यो 80 लाख लगानीकर्ताको अभिभावक अध्यक्ष हो। अध्यक्ष भए नाताले गर्दा हामी अध्यक्ष हाम्रो गुनासो लिएर जाँदा ती अध्यक्ष कस्तो असक्षम अध्यक्ष भइदिए भनेदेखि प्रहरी लगाएर आफू चाहिँ गेटमा ताजा लगाएर बसिदिन्छन्। हामीलाई बोलाएर सीमित तपाईँ 10जना आइदिनुहोस् र 10जना बसेर वार्ता गरौँ र यो किसिमको कुराहरू मलाई अलिक नबुझिएको कुरा थियो, मलाई बुझाइदिनुहोस्। म तपाईँ त्यो बुझिएको कुराहरू म पनि सेयरिङ गर्छु, मैले बुझेको कुरा पनि तपाईँलाई सुनाउँछु र हामी र हाम्रा चाहिँ विज्ञ साथीहरू पनि कर्मचारी पनि हुनुहुन्छ, उहाँहरूसँग राय लिएर तपाईँको सम्बोधनलाई छिटोभन्दा छिटो म आउने बित्तिकै आज आएँ, मैले चाहिँ नि ढिलासुस्ती गरेँ, मैले शपथ खान पनि ढिलासुस्ती गरेँ भनेर उहाँले चाहिँ केही सम्बोधन गरिदिएको भए म फटाफटी कार्यान्वयन गर्ने क्षेत्रहरूलाई, छानबिन गर्ने क्षेत्रहरूलाई पनि भनिदिए भए त राम्रो हुन्थ्यो नि। उहाँले त्यो भन्नुभयो भने के छ भने हरेर आउने अर्थमन्त्री कहाँ जाने, हरेर आउने कस कहाँ जाने गरेर त्यसरी त काम लाग्दैन। हाम्रो यो लगानीकर्ताको चाहिँ नि उहाँ अभिभावक भए त त्यसको भूमिका खेल्नुपर्छ नि। आज म सक्दा पनि नसक्दा पनि, जान्दा पनि नजान्दा पनि थोत्रो बोली बोलेर भए पनि हजुर कहाँ मेरो यो सम्बोधन देशव्यापी अर्थमन्त्रीमा प्राइम मिनिस्टर।
जस्तै अहिले पछिल्लो समय पछिल्ला केही दिनहरूमा अघिल्लो हप्ता चाहिँ बजार बढ्यो, 5 दिनमध्ये 4 दिन बजार बढेर बन्द भयो, राम्रै अङ्कले बढ्यो। यो बढाइलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? अर्थमन्त्रीले त राम्रो काम गरेन तपाईँहरूले भनिराख्नु नै भएको छ। प्रधानमन्त्री बालेन शाहको आश्वासनले हो अथवा सेवनले ल्याएको नीतिका कारणले यो बजार बढेको हो अथवा आर्थिक वर्ष सुरु हुँदाखेरि बढ्ने पुरानो ट्रेन्डका कारणले बढेको हो?
होइन, मैले अलिकता के भने हाम्रो अध्यक्ष नै हो, सेवनको अध्यक्ष, उहाँको सम्बोधन भन्दा पनि अर्थमन्त्री स्वर्णिम वाग्लेको चाहिँ तितो शब्द भन्दा पनि अहिले चाहिँ अर्थमन्त्रीले अर्थतन्त्रको विषयमा उहाँको चाहिँ अपारदर्शी शब्द भएकोले, अपारदर्शी व्यक्तिहरूसँग सम्पर्क साँठगाँठ मात्रै भएकोले गर्दामा अब अर्थतन्त्रको बागडोर म समाउनुपर्छ। सेयर बजार भनेको एउटा यत्रो शक्तिशाली रहेछ, चाइना र अमेरिका र भारतले यति शक्ति टेकाएर रहेछ भनेदेखि हिजो बङ्गलादेशमा 1600को मार्केटले 10,000 नगएको रहेछ भने मैले अब हातमा लिएर, बागडोर हातमा लिएर मैले चाहिँ विभिन्न व्यावसायिकहरूलाई बोलाएर व्यावसायिकको पिर मर्कालाई सम्बोधन गरेर विविध व्यक्तिहरूलाई बोलाएर कुरा गर्छु भन्दा ओभरट्याक गरेर ब्रोकरहरू पनि गएर चाहिँ हामी सेयरका लगानीकर्ता हौँ, लगानीकर्ताको पनि हामी अभिभावक हौँ, हामी ब्रोकर हौँ, हामी ब्रोकर नभए सेयर लगानीकर्ता नै रहँदैन भने हामी नभएदेखि ब्रोकरले चाहिँ कहाँ कारोबार गर्छ? तर त्यो नबुझेर उहाँहरू मात्रै जाइदिनु भयो, हामीहरू लगानीकर्ता गएको छैनौँ। अहिले चाहिँ यो अलिकता त्यो 4 दिन सुधार भएको कारण चाहिँ प्रधानमन्त्रीको अलिकता नजर चाहिँ सेयर बजारप्रति परेले गर्दा यो पनि एउटा पारदर्शी संस्था रहेछ है। यसमा चाहिँ छलजाम भन्ने कुरा राज्यले पाउनुपर्ने ट्याक्समा छलजाम भन्ने कुरा एक रति पनि फरक नपर्ने ठाउँ रहेछ। त्यसले गर्दामा यसलाई ट्याक्सको दायरा पनि घटाउने प्रयास म गर्छु र यसलाई पनि अर्थमन्त्रीले जुन उल्टो खेल खेलेको छ त्यो उल्टो खेल खेलेकोलाई मैले सुल्ट्याउनलाई कुनै उपाय गर्नुपर्छ भन्ने विवेक पुर्याएर उहाँले केही सम्बोधन चाहिँ गर्नुभयो। त्यो सम्बोधनको 4 दिनको उहाँको अभिभावकत्वको भूमिका खेल्याले गर्दा र बोलेको शब्दले गर्दाखेरिमा हामी नगए पनि उहाँले त्यो शब्द राखेले गर्दा 4 दिनको मार्केट उहाँकै श्रेय हुन जान्छ।
अब जस्तै तपाईँलाई के कुरा गरौँ भनेपछि यो बजार घट्ने बढ्ने स्वाभाविक प्रक्रिया हो। तपाईँले लगानीकर्ता हुनुहुन्छ, जीवनमा सेयर किनेर नाफा कमाएको अथवा घाटा खाएको त्यस्तो अनुभव पनि सुनाउन तपाईँको।
होइन, मैले त अब मैले अस्ति एउटा न्युजमा पनि दिएको थिएँ, मैले स्ट्यान्डर्ड चार्टरकै मोटामोटी मानौँ, स्ट्यान्डर्ड चार्टर नेपालको चाहिँ नि ब्याङ्क मात्रमा क श्रेणीको ब्याङ्कमा अन्तर्गत पर्दछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क 9,500सम्म पुग्यो, 9,500सम्म मैले हेर्दै गएँ हेर्दै गएँ, लास्टमा गएर त्यो मार्केट चाहिँ सट्ट घटेर 6,000मा आयो। ओहो, 6,000 पनि आउँदो रहेछ भनेपछि मैले 6,000मा चाहिँ नि थोरै सेयर किनेँ, थोरै सेयर किनेँ, अलिकता घट्यो, फेरि अलिकता थपेँ, अब अलिकता मिलाउनु पऱ्यो भने थोरै थपेँ, अझ अलिकता घट्यो, फेरि अलिकता थपेँ, अझै घट्यो, फेरि अलिकता घट्यो, फेरि अलिकता थपी, गर्दा गर्दै गर्दा गर्दै त्यो मार्केट हजुरको चाहिँ कतिमा आयो त भन्दा आजको दिनमा चाहिँ 600 चान्चुनको लेभलमा आइसक्यो। मैले मजबुरी परी के छ भने म तपाईँहरूको चाहिँ नि ब्याङ्कबाट लोन लिएर हामीले काम गऱ्यौँ, हामीलाई त अलिकति ब्याजमा चाहिँ महँगो पऱ्यो। अघिल्लो सरकारको पालामा हामीलाई के भने 18.80सम्म हामीले ब्याज तिर्नु पऱ्यो। जस्तै हामीले 7%मा ऋण लिएको ब्याज हामीलाई चाहिँ 18.80सम्म तिर्यो। तपाईँहरू उजुरी गर्न आउनुहोस् न भनेर युवराजीले भन्नुभयो।
अनि तपाईँले त्यत्रो 6000मा किन्नुभएछ, अहिले 600को हाराहारीमा छ। बिचमा तपाईँले त्यसलाई घटेकोमा किन्दै किन्दै गरेर एभरेजिङ पनि गर्नुभयो। त्यो हुँदाखेरि अहिले त्यो सेयरबाट तपाईँलाई कति नोक्सानीमा हुनुहुन्छ तपाईँ?
सर, अब यसको कुराकानी गरी साध्य छैन। 6000मा किनेर फेरि पछि घट्यो, 100 रुपियाँ घट्यो, 4900मा 5900मा किने, त्यसपछि फेरि 1000 रुपियाँ घट्यो होइन त 5000को हाराहारीमा किने, फेरि घट्यो, फेरि 200 घट्यो, 4900मा आएको बेला 4900मा किने, फेरि 2900मा किने, फेरि 2300मा किने, गर्दै जाँदा त अहिले तपाईँको त्यसको भ्यालु त कतिमा पुग्यो भन्नुहुन्छ भने ब्याज तिरेको हाम्रो हिसाब छैन। त्यो जति 60मा किनेको थियो लगभग सबै ब्यालेन्स मिलाउँदा पनि तपाईँको 3500भन्दा माथि अहिलेसम्म पर्ने भयो, आजको दिनसम्म पनि हिसाब गर्दाखेरिमा।
तपाईँको प्रति किता 3500 पर्यो। अब तपाईँ जतिको मान्छे लगानीकर्ता हुनुहुन्छ, तपाईँहरू सङ्घमा पनि आबद्ध हुनुहुन्छ, तपाईँहरूले यसरीकन यस्तो खालको घटाइ अथवा यो पाठबाट अथवा यो जुन महँगोमा किनियो बढ्ला भन्ने आशमा किनियो, घटेको घटे घटेको घटे घटेको घटे अवस्थामा जाँदाखेरि यसबाट के सिक्नुभयो? नयाँ आउने जो नयाँ पुस्ता छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ सेयर किन्नु पर्दो रहेछ र तपाईँ कहाँ नजिक चुक्नुभयो त?
होइन, हामीले त के गरिदियो भन्नुहुन्छ भने ब्याङ्कको सेयर किनेपछि ब्याङ्कको सेयर मात्रै ब्याङ्कले राखिदिनु भयो। स्ट्यान्डर्ड चार्टरको सेयर छ भने तपाईँको एनआइसीले राख्ने भयो, कुमारीले भयो, इन्भेस्टमेन्टले भयो, स्ट्यान्डर्डले चाहिँ नराख्ने भयो। हामीले त्यो सेयर लिएर गएर प्लेजमा गयौँ, मार्जिन कल गर्ने भयो, फेरि हामीले अलिकता भए पैसाले फेरि सेयर किन्यौँ, त्यहीँ हालिदियौँ, फेरि अझ घट्यो, फेरि तपाईँको कर तपाईँको ट्याक्स अझै रेट घट्यो है, तपाईँको त हामी कि बेच्न पर्ने भयो कि के गर्नुपर्ने भयो। अनि फेरि हामीले केही पैसा जोडजाड गरेर ऋण धन गरेर बाहिरबाट महँगो ब्याज तिरे पनि फेरि किन्यो, अब त सुधार होला कि त, अब त प्रतिफल पाउँछु कि भनेर फेरि गऱ्यो, फेरि त्यही ब्याङ्कमै लगेर थप्यो मार्जिन कलकै ठाउँमा। त्यो गर्दै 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 के छ भने हामी त मुर्दामाथि अर्को मुर्दा खप्टिए जस्तो भयो कि हामी।
यसबाट के पाठ सिक्नुभयो?
यो यसबाट पछि त हामीले त के भयो भने यो अहिलेको अवस्था भनेको त के छ भने पुरानो र नयाँमा चाहिँ परिवर्तन आउँछ कि भनेर अहिले जेनजीलाई हामीले भोट दिएको कारण नै त्यही थियो कि अबको नयाँ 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 चाहिँ नि स्किपहरू मात्रै बढ्ने भयो, पुरानो स्किप बढ्ने भएन। त्यस कारणले गर्दा अब पनि सरकार पनि चेन्ज गर्न पाए पनि हाम्रो पनि फेरि स्किपै त्यस्तै चेन्ज हुन्छ कि भन्ने उद्देश्यले अहिले हामीले अहिलेको चाहिँ यो बालेन सरकारको चाहिँ नि यो सरकारलाई हामीले चाहिँ समर्थन गऱ्यौँ र हामी अगाडि बढ्यौँ। र हामीले पनि भोलिको यी कुराहरू हामीले दर्शाइरहेका छौँ, प्रत्येक ठाउँ ठाउँमा गएर मैले दर्शाइरहेको छु कि म यस्तो अवस्थामा परेर म यसो गरेँ, तपाईँले सकेसम्म लोन नखानुहोस्, राज्यको नीति ठिक छैन, राज्यले हिजो तपाईँलाई चाहिँ 6%मा ब्याजमा लिएको छ भने भोलि गएर 20% पनि बनाइदिन सक्छ। हामी जनता मऱ्यौँ, यो जनतालाई पीडा भयो, हामीले सहनुपर्छ भनेर भावना छैन राज्यसँग। त्यसै कारणले गर्दा विगतको सरकारसँग त्यो थियो, अहिलेको सरकारसँग त्यो नहुन सक्छ, पीडा धेरै।
जस्तै तपाईँले जुन खालको सेयर घट्यो, तपाईँले घाटा खानुभयो स्ट्यान्डर्ड चार्टरमा, त्यो कुरा हुँदाखेरि चाहिँ तपाईँलाई कहाँ नजिक के गल्ती गरेँ र म यो अवस्थामा आएँ भन्ने के लाग्छ चाहिँ?
होइन, मैले गल्ती गरेँ। कसरी गल्ती गरेँ भने एनआइसीमा राखेँ, एनआइसीले लिलाम गर्छ भन्यो, एनआइसीबाट चाहिँ एनएमबीमा राखेँ, एनआइसीलाई फेरि त्यो चार्ज यता सर्भिस चार्ज पनि लाग्यो, अनि त्यो खर्च पनि भयो, त्यो फुक्का गर्दा त्यहाँको चार्जले फेरि जोडियो, गर्दा गर्दै गर्दा गर्दै अहिले तपाईँको चाहिँ त्यो स्ट्यान्डर्ड चार्टर मात्रै हजुरको चाहिँ त्यहाँबाट लोन लिएर काम गरेको, त्यो सार्दा सार्दै सार्दा सार्दै त्यसलाई अब बेचेर एक दिन एक दिन त आउला कि भन्ने आशामा, लोभै लोभको आशै आशामा चाहिँ गर्दा गर्दै अहिले त्यो चाहिँ नि 1 करोडको लोन 3 करोडमा पुग्यो।
अहिले 3 करोड लोन।
अहिले 1 करोडको लोन लिएको 3 करोड लिएको भनेको 50 लाख हो, 50 लाखको लोन अहिले 3 करोडसम्म पुगिसक्यो।
किन त्यस्तो गर्नुभयो त? तपाईँहरू आफ्नो जति छ त्यति मात्रै लगानी गरेर गरेको भए यस्तो जोखिम हुँदैन थियो होला नि त। 36% ब्याज लिएर लगानी गर्नु पर्ने अवस्था अथवा त्यो नभएको भए, त्यो नगरेको भए हुन्थ्यो जस्तो लाग्दैन?
होइन, त्यो लाग्छ। हजुर सेयर मार्केटमा पस्नु भएपछि हजुरलाई त्यसले कस्तो भन्छ भने मनी एट्याक the money भन्छ नि, पैसाले पैसा तान्छ भने जस्तै म घटिरहेको मार्केटमा अझै घटेर घटेर किन्नु, अझै त्यहाँ 2% घटाएर दिनुहोस् त, 2% घटाएर दिनुहोस् त मलाई यति किता भन्यो। मैले अहिले भनेँ नि हजुरसँग, मसँग 100 रुपियाँ दाम छ भने म 900 ऋण खोजेर भए पनि म अर्को सेयर किनिहाल्छु, किन त्यो ब्यालेन्स मिलाउँछु भनेर। ब्यालेन्स मिलाउँछु भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै 3150मा बेचेर निस्किने मान्छे पनि फर्केर यहीँ दलदलमा परे। निस्किएर म अब घर जम गरेर एक पैसा पनि यो मार्केटमा हाल्दिनँ भन्यो भने बनिहाल्यो त्यो मान्छे, होइन? होइन, म त तपाईँको चाहिँ 3100मा किने पनि भोलि गएर यो त 6000 हुन्छ नि भन्ने हामीले आह्वान गऱ्यौँ। यो मार्केट त 6000 पुग्छ नि भन्ने हामीले आह्वान गऱ्यौँ। अब त्यो आह्वान गरेको के भने ठ्याक्कै अहिलेको स्वर्णिम अग्लीले बोलेको शब्द जस्तो भयो, उल्टो भयो।
उल्टो भइदियो, तपाईँहरू लगानीकर्ताहरूले नै के लगानीकर्ताहरूले पनि के भनिदिनुहुन्छ भने कहिले बजार 5000 पुग्छ, कहिले बिन्दु के अरे 6000 बिन्दुसम्म पुग्छ भन्ने खालको कुरा बोलिदिनुहुन्छ।
स्वर्णिम अग्लीले जे बोलेको छ हामीले बोलेको कुरा त्यही भयो।
अनि धेरै मान्छेहरूले ओ यो त बढ्छ होला भन्ने हिसाबले किन्नुहुन्छ उहाँहरू, अनि घट्छ, घटेपछि उहाँहरू फ्रस्ट्रेसनमा हुनुहुन्छ। अघि तपाईँले भने जस्तै तपाईँले गल्ती गर्नुभयो, 6000मा किन्नुभयो, बैङ्कबाट लोन लिएर किन्नुभयो, तपाईँ अहिले पनि लोनमा हुनुहुन्छ। भनेपछि यदि हामीले कम्पनी छनौट गर्दा के कुरामा ध्यान दिएको भए अथवा के कुरामा ध्यान दियो भने जोखिम कम हुन्छ?
होइन, कम्पनी प्रोफिटमा भएको कम्पनीहरू हेर्नु पर्यो। सानो कम्पनीको चाहिँ नि त्यसको चाहिँ नि भ्यालु हुनु पर्यो, होइन, सेयर भ्यालु हुनु पर्यो, त्यसमा हामीले प्रवेश गर्दा हुन्छ। तर के भन्दा भन्दै पनि हामी ठुलो भोलमा हामी आफै फसिसकेका छौँ। हामीले अर्कोलाई देखाउन सक्ने मात्र हो, आफूपट्टि औँलो फर्किन्छ, उता देखायौँ भने चाँडो औँलो आफैपट्टि फर्किन्छ। तपाईँहरू यसरी गर्नुभयो भने राम्रो हुन्छ भने एउटा औँलाले देखाउँछु, चाँडो औँलाले चाहिँ तैँ बिग्रिसकेको छस्, तैँले अर्कोलाई एउटा औँलो किन देखाउँछ भनेर हामीलाई भनिदिएका हुन्छन्। त्यस कारणले गर्दामा यो देशमा मार्केट बढ्न नसक्नुको कारण राज्यको नीति, अर्थतन्त्रको नीति, अर्थमन्त्रीको नीति कमजोर भएको कारणले गर्दा।
अब जस्तै तपाईँहरूको सेवनले नीति तथा कार्यक्रम ल्यायो, पुँजी बजार सुधारको कार्ययोजना ल्यायो, यसमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? यसले बजारलाई कतिको प्रभाव पार्छ सकारात्मक रूपमा माथिल्लो बिन्दुमा पुग्नका लागि?
आशा त तपाईँ कार्यान्वयनको क्षेत्रमा आएर काम देखाउनु पर्यो क्या। लिखित पेपरले त केही गर्दैन नि, मौखिक पेपरले बोलीले केही गर्दैन नि। अर्थमन्त्रीले भने जस्तो दायरा बढाउँछु र करको रेट घटाउँछु भनेर बोल्नु एकपट्टि, फेरि उल्टो गरिदिनु भयो भने उहाँले बोल्ने एकपट्टि, काम गर्ने अर्कोपट्टि भइदिएर के गर्ने त? उहाँले आफूलाई पनि त आफ्नो खुट्टामा पनि हेर्नु पऱ्यो, आफूपट्टि पनि हेर्नु पऱ्यो नि। मैले 50 पैसादेखि 1 रुपियाँ लिनुपर्ने ठाउँमा म 25 रुपियाँ किन लिँदैछु पर किताको कारोबारको? म कति अत्याचार रहेछु, म कति सामन्ती रहेछु, म कति मिटर ब्याज पीडित रहेछु, मिटर ब्याजी रहेछु भन्ने कुरा खै सेवनले बोल्यो।
तपाईँहरू यो कुरा चाहिँ अहिले आएर किन उठाउँदै हुनुहुन्छ? पहिल्यैदेखि त यो लिइराखेको थियो।
पटक अहिलेको भट्ट होइन, अघिल्लो पल्टको चाहिँ नि ब्रोकरको हाम्रो नेप्सेको अध्यक्षलाई पनि हामीले यो जानकारी गराउँ, म मिलाउँदैछु, म मिलाउँदैछु, मिलाउँदैछु भन्ने, मिलाउँछु भन्ने, मिलाउने कुरा काहीँ केही पनि छैन।
अब जस्तै सेवनले के भनेको छ भने अब सर्ट सेलिङको कुरा चाहिँ सर्ट सेलिङ पनि ल्याउने भन्ने खालको कुरा गरिरहेछ। त्यो भयो भने चाहिँ बजारलाई केही सकारात्मक प्रभाव पर्छ यसले?
सर्ट सेलिङलाई प्रभाव एउटै पर्छ कि मैले अघि भने नि, डोमीबाट पनि कारोबार हुन्छ है यो देशमा। यो हेर्ने निकायहरू कमिसनको भरमा बिकिया छन्। त्यसले गर्दा यो चाहिँ सर्ट सेलिङमा कारोबार गर्दा राम्रो हुन्छ। राम्रो हुन्छ कसलाई त भन्दा ओन्ली वान ब्रोकरलाई।
लगानीकर्तालाई फाइदा छ
सीमित आधा पर्सेन्ट होइन, 0.0025%लाई मात्रै प्रफिट हुन्छ।
कसरी?
कसरी भन्नुहुन्छ भने तपाईँले लिमिट तपाईँलाई दिनुहुन्न, तपाईँले धौटी राख्न सक्नुहुन्न, धौटी नराखेपछि तपाईँलाई लिमिट दिँदैन, लिमिट दिएपछि लिमिट उनीहरूको हातमा हुन्छ, उनीहरूले आफैले डोमीबाट किन्छन्, आफैले बेच्छन्, आफैले सर्ट सेलिङ गर्छन्, आफै कमाउने हो।
भनेपछि यो सर्ट सेलिङ चाहिँ लगानीकर्ताको हकहितका लागि छैन।
लगानीकर्ताको हक हितको लागिमा उहाँहरूलाई यो सर्वसाधारणहरूलाई चाहिँ कति पनि छैन। मैले 0.0
लगानीकर्ताको हकहितका लागि चाहिँ सेवनले के गर्नुपर्छ त?
लगानीका सेवनले त चाहिँ नि उहाँले गरेको नीतिलाई कार्यान्वयन भएको भएन। कुन कुन सेक्टरले काम गर्नुपर्ने हो, कुन कुन सेक्टरले काम गरेको छैन, ब्रोकरहरूले के के काम गरिरहेछ, ब्रोकरहरूले लगानीकर्तालाई कहाँ कहाँ डिस्टर्ब बनाइरहेछ, इत्यादि कुराहरू उहाँ हेर्ने निकाय नै छैन। जो ब्रोकर कहाँ जान्छ त्यसलाई सलामी दिएर पठाउँछ, खुसी भएर जान्छन्। हामी आउँदैछौँ है हजुर, तपाईँ घरमा आएर छापा मार्लाई भनेपछि उहाँबाट चाहिँ के के व्यवस्था छ व्यवस्था गरिराख्नुहोस् भनेर उहाँबाट छापा मार्न आउने शैली।
भनेपछि त सेवनको जुन यो सर्ट सेलिङ, मार्जिन लेन्डिङवाला यी जे जे कुरा ल्याउँछु भनेको छ, यो लगानीकर्ताको हितमा छैन जस्तो कुरा बुझ्यो तपाईँको।
होइन, पहिला यो मार्केटलाई सुधार गरेर पो ल्याउने हो त। मार्केट पिकअप हुनु पऱ्यो नि त। मार्केट सुधार गर्नलाई त मार्केट हिजोको मार्केट तपाईँको चाहिँ नि 30 अरबमा पुगेको मार्केटलाई आज म 60 अरबमा लान्छु। मार्केट दैनिक ट्रेड यसरी कारोबार गराउँछु। यो कारोबार गर्ने विधि के छ त? मैले के के विधि अपनाउँदा त्यो मार्केटलाई 30बाट चाहिँ 1 खरबमा दैनिक लान पाए हुन्थ्यो र मलाई मेरो सेवनलाई पनि प्रफिट हुन्थ्यो, मेरो अर्थतन्त्रलाई पनि प्रफिट हुन्थ्यो, मेरो राज्यलाई पनि ट्याक्स बढी आउँथ्यो भनेर खै त सोच विचार गर्ने चाहिँ राज्यको नीति। बेगर नीतिले तपाईँको मार्केट चल्न सक्छ।
नीति मात्रै भन्दा पनि नीति ल्याएर कार्यान्वयन गर्नु पर्यो।
कार्यान्वयन नीति ल्याउने कागजमा कार्यान्वयन हुँदैन नि त। अदालतमा कानुन त कस्तो पारदर्शी छ नि, पारदर्शी छैन। तपाईँले कसैलाई पैसा ऋण दिनुभयो, तपाईँले चाहिँ त्यो व्यक्तिले पैसा तिरेन, तपाईँलाई चेक दिएछ, तपाईँले चेक बाउन्स गर्नुभयो भने तपाईँले राज्यलाई फेरि चाहिँ गएर त्यो चेक बाउन्स गरेर व्यक्तिले पैसा दिन सकेन, त्यसलाई पक्राउ गरेर ल्याऊ भने तिमीले पक्राउ गरेर लिएर आऊ, हामी थुनिदिन्छौँ, पक्राउ गरेर ल्याएको बापतको चार्ज हामीलाई यहाँ तिर, अनि होटल हस्पिटल उहाँ थुनामा बस्दाखेरिको कति वर्ष बसाउनलाई पैसा राखेको थियो त्यो चार्ज उसलाई खुवाइ पियाइ गर्ने, औषधि उपचार गर्ने पैसा पनि तिमीले तिर, मेरो अदालतको रोबरमा बसेर उसले त्यति मितिसम्म बसिसकेपछि तपाईँको पैसा स्वाहा भनेर भनिदिन्छ राज्यको अदालतको नीति। अनि यस्तो नीति भएपछि देशको जनता बाँच्छ?
अब जस्तै अन्त्यमा सेयर बजारको अहिलेको वृद्धि अथवा तपाईँ एकजना लगानीकर्ताका हिसाबले अबको यो बढाइ, प्रधानमन्त्रीको अग्रसरता, सेवनको तदारुकताका साथ उसले आफ्नो तरिकाको नीति कार्ययोजना बनाएको अवस्थामा यो बजार कहाँसम्म पुग्ला, कति माथिसम्म पुग्ला, के आकलन गर्नुहुन्छ? अर्कोतर्फ के पनि भनिएको छ भने अहिलेको यो केही दिनको वृद्धि चाहिँ अब लाभांश घोषणाको समय छ, वित्तीय विवरण आउँछ, लाभांश दिनको उसले गर्दा पनि लाभांश पाउने, अब छोटो समयमै लाभांश पाइन्छ केही छोटो समयमा भन्ने हिसाबले पनि खरिद बिक्री भएका कारणले बजार बढेको हो भनिराखेका छन्। अब यो अवस्थामा बजार चाहिँ कहाँसम्म जाला, के देख्नुहुन्छ यहाँले?
होइन, बजार जानु भनेको चाहिँ अहिले प्राइम मिनिस्टरले अहिले अर्थतन्त्रको ह्यान्डलिङ आफै लिनुभएको छ नि। जस्तै अस्ति व्यावसायिकहरूलाई अलग अलग राखेर वार्ता गर्नुभयो नि, त्यस्तै सेवनको अध्यक्षलाई 1 2 3 तपाईँले मार्केट उचाल्नको लागिमा मार्केटले 100 अरब कारोबार गर्नलाई के के नीति ल्याउनुपर्छ, मैले के के गरिदिनुपर्छ ल भन भनेर सेवनलाई बोलाउनु पऱ्यो, गभर्नरलाई बोलाएर भन्नु पऱ्यो के के नीति ल्याए पनि देशमा अर्थतन्त्रमा चाहिँ नि राज्य चाहिँ आर्थिकमा क्रान्ति गर्न सक्छ होइन, सेयर बजारले आर्थिक क्रान्ति गर्न सक्छ भने गभर्नरलाई पनि राख्नु पऱ्यो, छुट्टै बोलाएर राख्नु पऱ्यो। त्यसपछि गएर नेप्सीको काम के छ, सेवनको काम के छ, बिमा सेक्टरको काम के छ होइन, अनि त्यो बिमा सेक्टर यी विविध निकायहरूलाई समेटेर ल्याएर गर्नुपर्छ। एउटा ब्रोकरलाई लिएर गएर वार्ता गरेर सेयरका लगानीकर्तालाई वार्ता गरी भने भरमा चल्दैन। यी सबै निकायलाई यो चाहिँ बिमा यो चाहिँ छानबिन गर्ने निकायहरूले त आजसम्म 100 रुपियाँको काम पनि गरेको छैन। भत्ता र तलबमा दबाए केही खाएको छैन, गाडी घोडा लिएर चढेको छ, सबै कमिसनखोर हुन्।
भनेपछि त्यति गरियो भनेपछि चाहिँ बजार कहाँ पुग्छ? माथिल्लो बिन्दुमा पुग्ने सम्भावना देखिन्छ?
हेर्नुहोस्, अब म अहिले पनि भनिहाल्छु हजुरलाई एकिन कुराहरू, मैले बोल्ने बित्तिकै त्यो हुनैपर्छ भन्ने कुरा केही छैन। हिजो पनि 1175को नेप्से घट्दै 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 गएर 292 पुग्यो नेप्से, यही हो। मैले फेरि त्यो मार्केटमा निराश भएर अब हामी मर्ने भयौँ मर्ने भयौँ मर्ने भयो भने नमर, बाँच्यो भने संसार देख्न पाइन्छ। यो बढ्छ बढ्छ, भोलि गएर यो चाहिँ नि 500 पुग्छ, ल तपाईँहरू निराश नहुनुहोस् भनेको। ए अनि मलाई यो 10 नम्बर ब्रोकर प्रज्ञान सेक्युरिटीमा खरेलजी बौलाउनु भयो नि 500 पुग्छ भनेर मलाई गाली गरे साथीहरूले। गाली त गर्नुहोस्, मलाई गाली तपाईँहरूको माया हो, तपाईँ जति गाली दिनुहोस् मलाई माया दिए सरह हुन्छ। त्यस कारणले गर्दा मार्केट 500 पुग्नुपर्छ भने 500 पुगेको दिनमा चाहिँ खुसी भएर ल चिया खुवाउने आज खरेललाई भने तपाईँहरूलाई मैले चिया खुवाउँछु, मैले पुग्छ भनेको थिएँ नि त भनेर मैले भनेँ। अब 750 पुग्छ भन्ने मैले 500 पुगेपछि बौलायो, झन् बढी बौलाएछ नि यी भने। 700 पुग्दा पुग्दै ती मार्केट बढ्दै बढ्दै गएर 1850 पुग्यो, 85 पुग्यो। त्यो मार्केट फेरि फर्केर चाहिँ फेरि 1100मा आयो, फेरि फर्केर मार्केट बढ्छ न त आत्तिनुहोस् है, राख्न सक्नेले राख। अमेरिकनको ठुला खेलाडीले त जसले धैर्य गर्यो त्यसले कमाउँछ भनेको छ भन्ने मैले सिद्धान्त साथीहरूलाई भन्ने गरेँ। धैर्य गर्न सक्नेले त्यो चाहिँ गर्छ। मेरो बाउको सम्पत्ति मैले सबै जतन गरेर राखिदिए भए म आज अरबपति हुन्थेँ, म सेयर बजारमा आउनु पर्ने थिएन, कहीँ पनि आउनु पर्ने थिएन। मैले बेचेर कहाँ कहाँ के के गर्थेँ, कहिले गाडीमा हालेँ, कहिले पेट्रोल पम्पमा हालेँ, कहिले ट्रकमा हालेँ, कहिले टायर दोकानमा हालेँ, कहिले चाहिँ नि टायर रिसोलिङ कारखानामा हालेँ, कहिले केमा हाल्दा हाल्दै म आज चाहिँ त्यो सबै चकनाचुर भइगयो, सिद्धियो। अब म यहीँ यहाँ आएर जुवा घर भनेर भनिदिन्छ बाबुराम भट्टराई जस्तो व्यक्तिले, अनि बाबुराम भट्टराईलाई श्राप दिने व्यक्ति मै हो फेरि।
भनेपछि त्यो बजारको जुन घटबड पहिलाको घटबड थियो, अहिलेको घटबडले पनि तपाईँको विचारमा माथिल्लो बिन्दु पार गर्न सक्ने सम्भावना चाहिँ छ।
अनि त्यो चाहिँ 1175को मार्केट 292 पनि आउने, 292बाट फर्केर गएर 1881 पनि पुग्ने, 1881बाट फर्केर आएर 1100 पनि पुग्ने, 1100बाट फर्केर गएर तपाईँको 3100 पनि पुग्ने। अब यो मार्केट यसरी जाने हो भनेदेखि त अहिलेको राज्य प्राइम मिनिस्टरले सम्बोधन गरेर अर्थतन्त्र सम्हालेर अर्थमन्त्री चेन्ज गरेर भए पनि यसलाई चाहिँ हाम्रो 80 लाख लगानीकर्ता छन्। हाम्रो हाइड्रो पावर त अझै हामीले चाहिँ के छ भने 40,000 मेगावाट बनाउनु पर्ने छ। हामीले त्यो बेचेर, हामीले अरूले पेट्रोल बेचेर देश बनाएको छन् भने हामी यो चाहिँ नि पानी बेचेर, इलेक्ट्रिक बेचेर हामी चाहिँ देशलाई चाहिँ कायापलट गरौँ। हामीले यो बत्तीको ट्याक्सलाई चाहिँ नि होइन कि त बत्तीको पैसै नलिएर जनतालाई चाहिँ फ्रीमा अनुदान दिउँ। केही समय अलिकति लिएर भए पनि पछि हामीले बढीभन्दा बढी उत्पादन भएपछि जनतालाई ग्यास आउट गराएर जनताले यही बत्तीबाटै खाना पकाएर खाउँ, सबै काम यही बत्तीबाटै गरौँ, गाडी घोडा पनि यही बत्ती गाडी यसैबाट गरौँ भन्ने भावना प्राइम मिनिस्टरले सम्बोधन गर्न सक्नुभयो भने सेयर बजारको विषयमा उहाँले 80 लाख होइन 3 करोड जनता नै सेयरको आबद्ध हुनुपर्छ। म पनि यो सेयर बजारमा कतै न कतै मेरा परिवार म आबद्ध छु, मैले यसलाई टेवा दिनुपर्छ। यो देशको चाहिँ अर्थतन्त्रको राज्य राजस्वको मेरुदण्ड भनेको सेयर बजार हो। सेयर बजारलाई मैले आज 3 अरबमा कारोबार भएर खुम्चिएको छ भने 3 खरबमा लग्यो भने 3% मात्रै मैले ट्याक्स लिएँ भने 9 अरब आउँछ दिनको। 9 अरब आयो भने दिनको 9 अरब आयो भने एक महिनामा 30-20 दिन मात्रै चल्न पायो भने 9 20 भयो नि त। भने मेरो देशै चाहिँ नि तपाईँको विकासै विकासको काममा त्यसै पैसाले पुग्छ मलाई भने राज्यले त्यतापट्टि सोचेर त्यसरी हेरिदिने हो भने त्यस कारणले गर्दा व्यावसायिक भनेको राजनीतिक दलभन्दा पनि ठुलो पनि हुनसक्छ। त्यसले गर्दा हरेक व्यक्तिलाई अलग अलग राखेर प्राइम मिनिस्टरले अर्थमन्त्रीले राखेर मैले चाहिँ के गर्दा राम्रो हुन्छ यो मार्केटलाई, मैले यो यो गर्न खोजेको छु, तपाईँहरूलाई त्योभन्दा बढी आश्वासन के दिँदा मैले ठिक हुन्छ भनेर चाहिँ प्राइम मिनिस्टरले अर्थमन्त्रीले सोध्नुपर्ने हो। अर्थमन्त्री भुत्तुकै सोध्दैन, कसरी म पैसा कमाउँ, कुन देश बेचौँ, कुन जिल्ला बेचौँ, कुन प्रान्त बेचौँ भन्ने जस्तो स्वभावको अरू अरूले भनेअनुसारले मैले पनि त्यही बोलिदिएँ, नहोला त्यो कुराहरू। तर अर्थमन्त्रीलाई चाहिँ देशको माया चाहिँ पटक्कै रहन्छ, जनताको माया रहन्छ, सेयर बजारप्रति माया रहन्छ। सेयर बजारप्रति उहाँले घटोस् बढोसँग मलाई मतलब छैन, म 5 वर्ष लागेको अर्थमन्त्री भनेर त्यसरी बोल्नु उहाँको एकदम अशोभनीय शब्द प्रयोग गर्नुभयो उहाँले। त्यो शब्द उहाँले फिर्ता लिनुपर्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै शुभकामना छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।